साथीहरू नमस्कार। आजको हाम्रो टपिक रहेको छ how to draw site plan using cadastral map, हैन। त्यसको लागि एउटा हामी अटोक्याडको स्याम्पल लियौँ, हैन। अनि त्यस्तै एउटा यो ट्रेसको के गरेँ मैले त स्क्यान गरेँ, हैन, जेपिजी फर्मेटमा। र यो जेपिजी फर्मेटमा स्क्यान गर्दाखेरि यो ट्रेसको के छ त, यसको एड्रेसहरू हेरौँ। नारायणी अञ्चल, बारा जिल्ला, रातो माटे, वडा नम्बर 1, हैन। अनि यसको स्केल के छ त 1:2500, हैन। अनि यस्तो यो स्केल यो ट्रेस यो किताको फिल्डमा गएर हेर्दाखेरि यता पूर्वपट्टि बाटो छ र यतापट्टि एउटा खोला छ, हैन। अब यसको कसरी साइट प्लान बनाउने त त्यो हेर्न गइरहेको छौँ। सबभन्दा पहिला हामी यो अटोक्याड फाइल खोलौँ। अब अटोक्याड फाइलमा गएर के गर्ने त, पहिला त्यो इमेजलाई इन्सर्ट गर्नु पर्यो, हैन। त्यसलाई इन्सर्ट गर्दाखेरि के गर्ने त, यहाँ इन्सर्टमा जाने, हैन, रास्टर इमेज रिफरेन्स, हैन। अनि कुन फाइल हो त यो, हैन, यसलाई के गर्ने, ओपन गर्ने, हैन, ओके, हैन। अब एउटा पोइन्टमा इन्सर्ट गर्ने, यहाँ स्पेसिफाई इन्सर्सन पोइन्ट भनेको छ, यहाँ इन्सर्ट गर्ने। अनि स्केल फ्याक्टर कति थियो त त्यहाँ 2500, 2500 इन्टर गर्ने, हैन। अब यस्तो यो इमेज के हुन्छ त अटोक्याडमा इन्सर्ट भएर आयो। अब जस्तो यो किताको बाउन्ड्री छ त्यस्तै के गर्ने त, एउटा पोली लाइन लिएर, हैन, यो ड्र गर्ने, हैन। अब ड्र गर्दाखेरि जुम गरेर ठ्याक्कै लाइनको बिचमा पर्ने गरी हामी ड्र गर्ने गर्छौँ, हैन। अब यहाँ यसरी ड्र गऱ्यौँ, हैन, यो ड्र गऱ्यौँ यहाँ, ल यसरी यसरी यसरी। अनि यसलाई राइट क्लिक गरेर अनि क्लोज गर्न सकिन्छ। यो पोली लाइन क्लोज भयो, हैन। यो हाम्रो के भयो त, यो किताको एरिया भयो, हैन। अब यस्तै बाटो ड्र गर्नलाई के गर्ने त, यसरी एउटा लाइन, हैन, यसरी तान्ने। अनि यो लाइनलाई के गर्ने त, यो नोडलाई क्लिक गरेर समातेर यसरी तानिदिन सकिन्छ, हैन। यस्तै यो नोडलाई पनि के गर्ने, यहाँ क्लिक गरेर यसरी समातेर यसरी तानिदिन सकिन्छ, हैन। अब यहाँ के गर्ने त, अब यो बाटो ड्र गर्ने आयो, हैन। अफसेट कमान्ड लिने, ओ इन्टर, हैन। अनि कहाँदेखि कहाँ स्पेसिफाई डिस्टेन्स, अनि यहाँदेखि लिएर कहाँसम्म त यति डिस्टेन्स हामीले चुज गऱ्यौँ। अनि यसलाई यो लाइन लिएर यता अफसेट गऱ्यौँ, यो भयो बाटो, हैन। अब बाटोको सेन्टर लाइन, हैन, सेन्टर लाइनको लागि के गर्ने, फेरि एउटा लाइन कमान्ड लिएर, हैन, यहाँदेखि यहाँ पर्पेन्डिकुलर मैले ड्र गरेँ, हैन। पर्पेन्डिकुलर भनेको के हुन्छ, सर्टेस्ट डिस्टेन्स हुन्छ, हैन। फेरि ओ इन्टर, कहाँदेखि कहाँसम्म त, यो पोइन्टदेखि यो लाइनको मिड पोइन्टसम्म, आधीसम्म, हैन। अब यसरी अफसेट यहाँ गरिदियो भने यो मिड पोइन्ट आयो, हैन, यो बाटोको सेन्टर लाइन आयो, हैन। अब त्यस्तै यता एउटा रिभर छ, रिभरबाट सेटब्याक हामीले लिनुपर्ने हुन्छ र यो बाटो कति छ, नक्सामा कति छ र फिल्डमा कति छ। अब यहाँ के गर्ने त, पहिला सिङ्गल डाइमेन्सनमा अहिले, हैन, सिङ्गल डाइमेन्सनमा राख्ने। अनि यसको डाइमेन्सन हामी मेजर गरेर हेरौँ, हैन। यो मेजर गरौँ यति, अहिले यो के छ 8 फिट 5 इन्चीको, तर फिल्डमा बाटो कतिको छ, 20 फिटको बाटो छ भने कति गर्ने त, अब सेन्टर लाइनबाट 10 फिटको अफसेट लिनु पर्यो, ओ इन्टर, हैन, इन्टर कति फिटको त 10 फिटको, हैन। अनि यो सेन्टर लाइनबाट अफसेट यता 10 फिटको लिइदिने, हैन। अब यो के हो, सेन्टर लाइनबाट 10 फिट यता बाटो, 10 फिट यता बाटो भयो नि त, हैन। त्यस पछाडि यो खोलाको पनि सेट ब्याक लिने हामी, हैन। अब यो खोलाको सेट ब्याक यसरी यसलाई पनि तानेर, हैन, अलिकति यता एक्सटेन्ड गरेर, हैन, यस्तो एक्सटेन्ड गरेर खोलाको लागि कति सेट ब्याक लिने त, जस्तै 5 मिटर लिउँ। 5 मिटर भनेको कति हुन्छ, यहाँ क्यालकुलेटरमा हामी क्यालकुलेट गर्न सक्छौँ फिटमा। 5 गुणे 3.28 गऱ्यौँ भने कति फिट आउँछ त, 16.4 फिट आउँछ नि। अब 16.4 फिटको एउटा अफसेट लिने, के गर्ने त, O enter 16.4 feet enter, हैन। अब यता, हैन, यस्तै गरी अब एउटा यो ठुलो प्लट छ, हैन, मोर देन 100 फिटको प्लट हो यो, हैन। यहाँ हेर्दाखेरि यो कतिको छ त, 209 फिटको, हैन। अब यसलाई के गर्ने त, 100 फिटको बेल्ट गर्ने क्या, एक अगाडि फ्रन्ट साइडको एउटा रेट र रियर साइडको एउटा रेट राख्नलाई के गर्ने त, अफसेट इन्टर 100 फिटको बेल्टिङ गरिदिने, इन्टर इन्टर, हैन। अब यसलाई के गर्ने त, यहाँदेखि यता यो 100 फिटको बेल्टिङ हो नि त। अब यो भयो हाम्रो साइट प्लान, हैन। यसलाई कपी गर्ने, हैन, कपी गरेर हामी यता ल्यायौँ, हैन।
अब यसलाई ब्युटिफाई गर्न सकिन्छ विभिन्न चिजहरू। अब ल मैले यहाँ ल्याएँ साइट प्लान हैन। अब यसलाई के गर्ने त, जस्तै यो लाइनको हामीलाई काम छैन, त्यसलाई डिलिट गरिदिउँ हैन। अब यसलाई मैले के गरेँ, कलर अब अर्को अर्को कलरहरू गरिदिन्छु बाई लेयर हैन। यसलाई अलिकति मोटो बनाइदिन्छु म हैन, जस्तै यो 30 फिटको हैन। अब यो रिभरको अफसेट हो हैन, यसलाई जिगज्याग अलिकति गरिदिउँ, मानौँ न यो अब अर्कै कलर एउटा गरिदिउँ न हैन, यो कलर गरिदिउँ हैन। अब त्यस पछाडि ड्यास लाइन गरिदिउँ हैन, यो रिभरको अफसेट हो हैन। अब यो 100 फिटको यहाँ बेल्टिङ गर्नलाई हामी राखेछौँ हैन। अब यसलाई के गर्नु त, ट्रिम गरिदिउँ यसलाई यसरी हैन। यो 100 फिटको बेल्ट हो भनेर एउटै कितालाई दुई टुक्रा पारेको हो हैन। अब यो बाटोको अफसेट हो, यसलाई पनि मैले एउटा अर्को कलर बनाइदिएँ, जस्तै येलो कलर बनाइदिएँ अनि ड्यास लाइनले देखाइदिएँ हैन। अब यो के हो त, क्याडेस्ट्रल म्यापमा भएको बाटो हैन। अब यसलाई एउटा मानौँ न मैले ग्रिन कलर गरिदिउँ हैन, ड्यास लाइन गरिदिउँ हैन, थिकनेस यसको बढाएर के गरिदिउँ त, जस्तै 30 mm को गरिदिउँ हैन। अब यो बाटोको सेन्टर लाइन हो, जस्तै मैले यसलाई के गरिदिएँ त, रेड गरिदिएँ हैन। अब यसलाई सेन्टर लाइनले नै डिनोट गरिदिउँ हैन। यसको पनि थिकनेस मैले बढाएर 30 गरिदिएँ हैन। अब यस्तो हो यो कलरफुल हैन अलिकति। अब के हुन्छ त, यसको डाइमेन्सन लेख्ने पालो हैन। अब यसको डाइमेन्सन लेख्नलाई हामी के गर्छौँ त, जस्तै अब यो फ्रन्टको डाइमेन्सन कति हुन्छ, योदेखि यो यसको फ्रन्टेज कति भयो त, 43 फिटको, जस्तै मैले यहाँ राखिदिएँ 43 फिटको हैन। अब यस्तै डाइमेन्सन लिँदाखेरि के गरौँ त, यहाँदेखि यहाँसम्मको हैन, किन भन्दा यो रोड काटेर यो कति छ, यति भनेको हाम्रो रोड काटेर 100 फिट छ हैन। अब रोड नकाटिकन 105 फिट हैन। अब यसलाई यहाँसम्म हैन। अब त्यस्तै यतापट्टिको साइडको पनि के गरौँ, यसरी डाइमेन्सन हामी लिँदै गर्छौँ हैन। डाइमेन्सन लिइदियो, अनि अब यसको पनि डाइमेन्सन लिइदिउँ, यो कति हुन्छ, 48 फिट 4 इन्च आइरहेछ हैन। अब यसको पनि कति आयो त, 44 फिट हैन। यो लाइनैलाई मैले डिलिटै गरिदिन्छु हैन। अब यो डाइमेन्सनमा अब के गरौँ त, अर्को ट्रायङ्गुलेसन। अब यो एउटा रेक्ट्याङ्गललाई दुई पार्ट, यो एउटा रेक्ट्याङ्गललाई दुई पार्ट हामी गर्न सक्छौँ हैन। अब फेरि डाइमेन्सन के हुन्छ त, यहाँदेखि यहाँसम्म गरिदियो भने त एउटै साइड हैन, डिफ्रेन्ट ट्रायङ्गल बन्यो नि त हैन। यसले के हुन्छ त, यो ट्रायङ्गल यो ट्रायङ्गल हैन, त्यस्तै यो ट्रायङ्गल र यो ट्रायङ्गलको एरियाको फर्मुला लगाएर फेरि एरिया क्यालकुलेट गर्न हामीलाई सजिलो हुन्छ हैन। त्यस्तै के गरौँ त, यो ल्यान्डबाट हामीले कति बाटो डिडक्ट गर्न खोज्दैछौँ हैन, 5 फिट 9 इन्च हैन, त्यो पनि लेखिदिउँ हैन। यो क्याडेस्ट्रल म्यापमा कति फिटको बाटो छ त्यो लेखिदिउँ हैन, 8 फिट 5 इन्चको बाटो छ हैन। अब यसमा यो पनि जस्तै सेन्टर आधी कति छ यसको, 4 फिट 7 इन्च, अर्को पनि आधी कति छ, यो यति पनि हामी डिनोट गर्न सक्छौँ यसरी हैन। यो नलेखौँ हैन, मानौँ न यो त 8 फिट 5 इन्चको बाटो हो, यति लेखिदिउँ हैन। अनि यो रिभर साइडबाट हामी कति डिडक्ट गर्न खोजेको छौँ त्यो पनि हामी जनाइदिउँ हैन। यहाँ यसरी ल यहाँ 16 फिट 5 इन्च हामी के गर्छौँ त रिभर साइडबाट। यो हाम्रो के भयो त, एउटा साइड प्लान भयो हैन। अब यो सिङ्गल डाइमेन्सन छ अहिले, अब यसलाई यो डाइमेन्सन भनेको के हो त, 1:2 कतिको स्केलमा छ त यो 8। सिङ्गल डाइमेन्सन हामीले पेज केमा सेटअप गरेछौँ त 1:8 हैन, 8। ल यो हाम्रो साइड प्लान तयार भयो यसरी हैन। अब यसको स्केल पनि घटाउन बढाउन सकिन्छ हैन। अब जस्तै यसलाई अहिले मैले यो डिलिट गरेँ अनि यसलाई कपी गरौँ हैन। कपी गरेर मैले अन्त राखेँ यहाँ, अब मानौँ न यहाँ राखेँ मैले हैन। अनि यसको स्केल मैले घटाउन खोज्दैछु एससी इन्टर हैन, अनि आधीले घटाउन खोज्दैछु। अनि यसलाई आधीले घटायो भने के हुन्छ त, 0.25 स्केल फ्याक्टर राख्नु पर्यो हैन। यो यस्तो आयो हैन। अब यो कतिको हुन गयो त, पहिला थियो 1:8 को, अब यो हुन गयो 1:16 को, आधीले घटाएपछि हैन। अब यो डाइमेन्सनहरू हेर्नु घटेर आएछ हैन। यसको डाइमेन्सन हामीले केमा राख्नु पर्यो त, पहिला यो सिङ्गल डाइमेन्सनमा थियो, अब यसको डाइमेन्सन राख्नु पर्यो साइड प्लान 16 को स्केलमा हैन। अब 16 को स्केलमा राख्दाखेरि फेरि डाइमेन्सन त्यही भएर आउँछ हैन। अब यो अलिकति ठुलो भएर यो जिगज्याग आएको हो हैन। यसलाई पनि अब यो डिजिट ठुल्ठुलो छ नि त, यसलाई पनि घटाउन सकिन्छ हैन। जस्तै पहिला यसलाई के गरौँ त, मुभ गरेर हैन, अब एउटा बक्सभित्र हालौँ हैन। अब यो बक्सभित्र यहाँ अझै अटेन। ल अब यसलाई मैले के गर्छु त अझै एक स्टेप घटाउँछु म हैन। यसलाई एससी इन्टर हैन। अब यसलाई के गरौँ त अझै कति 0.5 ले अझै घटाउँछु। अनि यो कतिको हुन जान्छ अब यो हुन गयो 1:32 को। फेरि 8लाई पहिला 2 आधीले गर्यो 16 हैन, फेरि आधी गर्यो भने 32 हुन गयो हैन। यसको डाइमेन्सन चेन्ज गरिदिउँ, के डाइमेन्सन आयो त अब साइड प्लान 32 को उसमा हैन। अब यहाँ छ यो छ साइड प्लान 32 हैन। अब यो चेन्ज भएर गयो हैन। अब यो ठुलो टेक्स्ट भएको कारणले के छ त यो एकदम ठुल्ठुलो देखियो हैन। अब यो टेक्स्टलाई घटाउन के गर्छौँ त यहाँ डाइमेन्सनमा जाने हैन, डाइमेन्सन स्टाइलमा जाने हैन, त्यस पछाडि मोडिफाईमा जाने हैन, त्यस पछाडि टेक्स्टको के गर्ने त यहाँ जुन 6 फिट हाइट छ हैन त्यसलाई मैले 1 फिट हैन 3 इन्च गरिदिएँ। ल यति गरिदिएँ, close, okay, set current, close हैन। अब चाहिँ यसको के गर्ने त यो यहाँ चेन्ज भएर गयो। अब यसलाई के गर्ने त अलिकति मिलेन अलिकति। अब यसलाई फेरि के गरौँ त फेरि जाउँ त्यही स्टेपमा, डाइमेन्सन स्टाइल हैन। अब डाइमेन्सन स्टाइलमा गएर के गर्ने त अब साइड प्लान 32 लाई मोडिफाई गर्नु छ, यसलाई मोडिफाई गर्ने हैन। अब यसको टेक्स्टको हाइट के गर्ने त अब यसले 6 छ नि, यसलाई 1 फिट 3 इन्च हैन, ओके क्लोज हैन, ओके हैन, सेट करेन्ट क्लोज। अब यो के भयो त ठ्याक्कै फिट भयो नि त हैन। अब यसलाई के गर्ने त यसलाई कपी गरेर या मुभ गरेर, अब यो मुभ कमान्ड लिएर मैले के गरेँ यसलाई मुभ गरेर एउटा बक्सभित्र फिट गरेर मैले हालिदिन्छु हैन। जस्तै यहाँ हालिदिन्छु। ल साइड प्लान ठ्याक्कै साइड प्लान कतिको स्केलमा भयो त 1:32 यहाँ लेखिदिने हैन। अब यहाँ प्रिपेयर बाई यताउता भयो हैन। अब यहाँ ओनरको नाम, कुन ठाउँको जग्गा हो, ल्यान्डको किता नम्बर कति हो, तिनीहरू यहाँ लेखिदिने हैन। अब एरिया एज पर मेजरमेन्ट कति आयो त हाम्रो त्यो पनि हामी लेखिदिन सक्छौँ हैन। अब यहाँ कति आयो त यसलाई मेजर पनि गर्न सकिन्छ, यही नै हो हैन, साइट यही हो। यसलाई क्लिक गरेर जुन बाउन्ड्री छ नि त्यसलाई क्लिक गरेर अब एलआई इन्टर ओरिजिनलमा फेरि हैन, यो यति स्क्वायर फिट हो है, यो यति स्क्वायर फिटको एरिया हो यो मेजर गर्दाखेरि हैन। त्यसलाई फेरि कट्ठामा लानु पर्यो भने हामी के गर्न सक्छौँ त 3645ले डिभाइड गर्न सक्छौँ, किनभने एक कट्ठा बराबर 3645 स्क्वायर फिट हुन्छ हैन। त्यो हिसाबले हामी गर्न सक्छौँ। यति हाम्रो एरिया एज पर मेजरमेन्ट आयो डाइरेक्ट अटोक्याडमा मेजर गरेर हैन। ल यो हाम्रो के भयो त एउटा यो साइट प्लान तयार भयो। साथीहरू यस्तै विभिन्न फिगरको हामीले साइट प्लान तयार गर्न सक्छौँ हैन। त्यस पछाडि हाम्रो के हुन्छ एक्सेलमा यसको एरिया निकाल्ने काम हुन्छ।